OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म झुठे झुठे।
राम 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 राम, यो के सुन्नु परेको? गौरीले हाम्रो मनमायाको हातमा त्यो धर्मे बाबुलाई चिठी पठाएको?
ल हेरिबक्स्योस् त हजुर। त्यो गौरीले धर्मे बाबुलाई चिठी लेखिछ क्या जुनकिन मैसा।
मान्छे काट्ने ठाउँ, मान्छे
मान्छे रेट्नु छ होइन? के बोले हँ तैँले, के बोले? कसलाई रेट्छस्?
मलाई काट्ने, मलाई आफैले आफूलाई सेरिने अनि मर्ने।
कुन दिन त्यसलाई एकान्तमा पारेर च्यापचुप पारेर त्यसको रसकी सबै चुस्दिन्छु अनि बल्ल थाहा पाउँछ त्यसले।
होइन, त्यो के को चिठी हो? त्यो के को चिठी हो?
कसैको होइन दाइ।
यसले खुर्कले अहिले।
यो संसारमा कसैको भर परेर पनि हुँदैन, आफ्नो लागि आफै लड्ने। म अब कसैको भर पर्दिनँ, आफै गएर दिन्छु।
आमा यहाँ आऊ त।
के भयो?
आउनु। अब बुढी माउ घर एक्लै बस्नु पर्ला जस्तो तिमी।
किन नि?
म त अब सारा कलकत्ता जान्छु जस्तो छ।
कलकत्ता जान्छु जस्तो छ? कसले लान्छ नि तँलाई कलकत्ता?
अब त्यो माथि निर्मली दिदीको छोरो छैन धर्मे दाई, उसले मलाई जुठे भाइ गाममा बसेर केही हुँदैन, अब पैसा कमाउनु परेन भनेको छ, कलकत्ता लगिदिन्छ नि।
लान्छन् तँलाई कलकत्ता? न आमापट्टिको न बाउपट्टिको, त्यत्तिकै हावा कुरा गर्छ।
के कुरा गरी होलिन् क्या?
मान्छे देखेनौ कस्ता छन्, हेर्दै बोलेको कुरा पुर्याउला पुर्याउला जस्ता छन् नि। तिनले त ढाँट्दैनन् ल, मलाई त विश्वास छ। म त अब जाने हो, जाने हो, त्यसपछि झ्याम्म पैसा कमाएर ल्याउँछु। त्यहाँबाट के गर्छु थाहा? जिम्मले छैन, जिम्मललाई पैसा कमाएर देखाउने हो नि, त्यो छोरीलाई भित्राउने हो क्या।
पैसा कमाएर ल्याउने हो, जिम्मलको छोरी भित्राउने हो। त्यो जिम्मलको छोरी भित्राउन चाहिँ यहाँ पैसा कमाएर ल्याउनु परेको छैन है भनिदिएको छु मैले। खुरुक्क लाएर आफ्नो जातको बिहा नगरेर पैसा कमाउने, जिम्मलको छोरी भित्राउने। हेरौँला म।
तिम्रो त जहिले जात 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 है, खालि आफ्नो जात भने है, आफ्नो जात भने है,
अनि विष्टको जातले चाहिँ के गर्यो त तँलाई? किन रिस उठाउँछ यो जतिखेर पनि?
खालि सन्तुष्ट।
पैसा कमाएर ल्याएर आफ्नो जातको बिहे गर्छु, आमालाई सुख दिन्छु भन्ने त होइन, त्यसैको लागि पैसा कमाउने। बुद्धि बुद्धि हेर्न, बुद्धि यसको।
यो अनरी धानको पनि यसो झारेर भकारीमा राखे त बिउ राम्रै हुन्थ्यो। सानीमाले केही भनेको छैनन्, फेरि झारिदियो भने गाली गर्ने हुन् कि? किन हो, के भयो बोल?
हजुरलाई एउटा चिज दिनुपर्ने थियो।
कस्तो चिज ल्याउ नि त। फेरि के हो यो?
चिठी। समय रातको 12 बजे, स्थान एकान्त ठाउँ। प्रिय हजुर, के छ खबर? आरामै हुनुहुन्छ होला र म पनि ठिकै छु। खासमा चिठी लेख्नु पर्ने कारण त थिएन। जुन दिनदेखि मैले तपाईँलाई देखेँ त्यहाँदेखि मलाई निन्द्रा पनि लागेको छैन। हजुरलाई देख्ने बित्तिकै मलाई थाहा छैन के भयो भयो। खै हजुरको बारेमा मात्र सोच्न मन लाग्छ, हजुरसँग मात्र भेट्न मन लाग्छ। खै के भयो मलाई यस्तो? हुन त यी कुराहरू मैले भेटेर भनेको भए पनि हुन्थ्यो, तर हजुरसँग भेटेर भन्ने आँट नै आएन। त्यही भएर मैले चिठी मार्फत मैले आफ्ना मनका कुराहरू तपाईँलाई भन्दैछु। मलाई आशा छ हजुरले यो जवाफ चिठी मार्फत दिनुहुनेछ। उही तपाईँकी गौरी, धेरै माया छ गौरी।
चिठी चाहिँ खुब मिठो लेख्दै रहेछिन्। हर्षित भएको छु। अब राम्रै त शब्द भयो होला नि, के लेख्नु हो र अरू? म पनि तिमीलाई। ए जुन्की,
के लेख्दै हो र?
के लेख्नु र? अब तिमी कति बेला पढाइदिए भनेर आउँछौ, अब तिमीलाई पढाउँदा आफू पनि त केही तयारी त गर्नु पऱ्यो नि, होइन र?
है। अनि घाँस काट्न जाने होइन? जाउँ।
घाँसै आइसक्यो।
ल ल। अनि कस्तो छिटो घाँस ल्याउनु भएछ त?
अब छिटो नल्याए त के गर्नु जुनकी नानी, बाख्रा कराएर बसी खप्न दिँदैन।
ल गएँ है।
ल ल आइज होला। अनि के भन्न आएछिन् त जुनकिरी नानी धर्मे?
घाँस काट्न जाने भए जाउँ भन्न आएको रहेछ सानीमा।
अनि घाँस काट्न जाने त पाखातिर पो जाने त, हाम्रो घरतिर छ त।
ओहो जुठे भाइ, के हो सरसफाइ? आमा नमस्कार है।
नमस्ते बाबु, नमस्ते।
ल आमा छोरा मिलेर सरसफाइ गर्दै के साग रोप्नु लाग्नु है के हो?
अँ यसो अन्छे पन्छे पारेर अब तोरी सोरी यसो छरिदिउँ, साग खानुहुन्छ भनेर। अँ साँच्चै बाबुलाई एउटा कुरा सोधौँ भन्ने ठानेको थिएँ, यहीँ आइपुग्नु भयो।
ए के हो र आमा, सोध्नु न।
तपाईँले यसलाई जागिर खान कलकत्ता लान्छु भन्नुभएको थियो हो?
अब यो गाउँमा के गर्नु त आमा, अब यो दुःख पाएर यसरी बस्नुभन्दा हिँड त भाइ भन्न मैले भनेको होइन। जान्छ भने छोडिदिनु क्या आमा, उता गएपछि कमसेकम अलिअलि पैसा त कमिन्छ। म छँदैछु नि, किन टेन्सन लिया भने काम त पाइहाल्छ नि।
बुढीमा अब सुखका दिन आउनु भयो।
साँच्ची नै जान्छस् त, सक्छस् त गएर त्यहाँ काम गर्न?
के यत्रो घन्टो क्या मान्छे कस्तो कुराहरू।
किन नसक्नु, म यत्रो सानो हुँदाखेरि गएको, मैले सकेँ, यहाँ घन ठोकिरहेको छ, त्यहाँ पनि काम त पाइहाल्छ नि, सकिँदैन र?
हुन्छ नि त बाबु, अब तपाईँले लगेर राम्रोसँग काम लगाइदिनुहुन्छ भने त लिएर जानुहोस् के अरे, यसले नि दुःख पाइरहेछ, बरु काम पो गर्न सक्छ कि सक्दैन भनेर मलाई पिर परिरहेछ त।
ए सक्छ आमा सक्छ, किन नसक्नु। जुठे भाइ अब यत्रो कलकत्ता जाने भइसकेपछि त यसो कुनै सल्लाह त गर्नु पर्यो, त्यही भएर एकछिन सल्लाह गरौँ न आमा, एकछिन है हामी सल्लाह गर्छौँ।
हुन्छ बाबु।
ल अब अनि जुठे भाइ पैसा सोइसा कमाइ धमाइ के छ?
कमाइ धमाइ पैसा त के बालीमा गर्ने हो मैले काम। पैसा त मैले वर्ष 10वटा रुपियाँ दाम पनि देखेँ हुन्न।
हो र? ल पख,
होइन, तपाईँले मुखलान लाग्दिनु भयो नि।
म मुङलान त लगिहाल्छु। बिचरा 10-20 रुपियाँ पनि हुन्न है, यहाँ 30-40 रुपियाँ छ, यो राख राख न राख, किन अप्ठ्यारो मान, राख।
यत्रो विधि पैसा भएन राख्ने होला।
त्यसो नभन न, अब सँगै उता चाहिँ कलकत्ता जाने भनिरहेको छ, म लाँदैछु, भाइ जस्तो मान्छे भएर पो दिएको त, अरू चाहियो भने फेरि अरू पनि दिन्छु, राख भने रुक राख।
लौ नि यत्रो विधि पैसा मैले कसरी गुण तिर्ने होला त अब?
केही गुण तिर्नु पर्दैन जुठे भाइ, एउटा चिठी छ, कसैले थाहा नपाउने गरी है गौरीलाई देऊ, अनि म चौतारा पर्खिराखेको छु भन्नु है।
चिठी
चिठी कसैले थाहा हुँदैन नि फेरि, जाऊ लिएर जाऊ है, थाहा नहोस् है कसैलाई पनि।
हाल्यो, अलिअलि काम गर्न पाइन्थ्यो मेसिन बनाउन पाए भएदेखि। यहाँ आफ्नै इष्टको च्यात्या पनि हातले गर्नु पऱ्यो, के गर्नु अब
जिमल बासँग पनि यसो अलिअलि पैसा मागेर बनाउँदा पनि हुन्थ्यो। अब जिमल बा पनि छैन, के
छैन नि त नि, अब के गर्नु यतिखेर। खै के भयो के भयो,
सबै कुराले एकैचोटि।
सबैतिरलाई एकैचोटि परेको छ।
सार्दै
ए कहाँ गएर त, बस ल बस बस
यतै बस्छु। ए सागै
अँ त हेर्नु न जुठे बाबु,
शीतले हाम्रो त सबै शीतले खा
सबै लाई परेर यहाँ हेर्नु न सबै।
है।
के गर्नु अब, अलिअलि भएका पनि लाइलाहन्। यहाँ यी मेसिन बिग्रिएर काम गर्न केही पाएन, बिष्टहरू रिसाएर उदुम छ, के गर्नु।
अन्त नि च्यात्या त के लाउनु त नि अनि
त्यो तेरो पनि सिलाउनु पाए हुन्थ्यो।
सिलाउने भनेको अब
अनि खालि यस्तो च्यात्या लाएर हिँड्छस् अनि हो कि मान्छेले नपत्याउने।
भयो भयो
अलिकति यसो सिलाएर चटाक चुटुक बनाएर लाउनुपर्छ नि, कति भन्नु तँलाई।
त्यही भने।
के भन्ने, जति भने लाग्दैन।
एकैछिन है, म पिसाब फेरेर आउनु पर्यो।
यो सागभित्र लिएर राखेर चाहिँ गएको भए हुन्थ्यो। ठिकै छ।
छोरी उनीहरूले दिन्न होला र मैले गर्दिनँ भनिदियो भने कस्तो हो तिमी।
भए पनि त त्यो मात्रै हो र त, अरू पनि त कतिचोटि चाहिँ मान्छेहरूले चाहिँ तँलाई हेर्ने नजरिया नै अर्कै भएको छ त।
होस्, कोहीले राम्रोसँग हेर्दैन नहेरे नि के भयो
यो अब त भयो है, यो यसो देख्यो
भयो भने त्यति भयो ठ्याक्कै। ल कस्तो
प्रिय गौरी, आराम छ हामी चाहन्छु। गौरी, तिमीले पठाएको चिठी हात पाए। चिठी पढ्दा धेरै खुसी लागेँ। जुठे बाबु, अनि जिमल साहब नभएको बेलामा त जुनकिरी नानीसँग राम्रोसँग भेटघाट भइरह होला नि त।
कहाँबाट भेटघाट हुनु, राम्रोसँग बोल्न पनि खोज्दिनँ अहिले।
किन नि? के भयो छोरा?
यस्तै ताल देखेर नि।
यस्तो चाल छ अरे, किन नभेटा भन्ने कुरा मैले थाहा पाएँ कि
किन र?
पैसा नभएर हो क्या। अब मुगलान जाने हो दिदी, म त मुगलान गएर गतिविधि पैसा कमाएर ल्याएर जिम्मा साहबले जुटे साहब मेरो छोरी लगिदिनुहोस् भन्ने हो।
गइस मुगलान, तैँले मुगलान जाने भने पनि छेपारा उखानै भयो। अब मुगलान चाहिँ होइन, नेपाल जाने बाटा मुगलिन पर्छ नि, त्यहाँसम्म चाहिँ जालास् त, हदै गइस भने। कसरी जान्छस् त?
पहिला जस्तो हो, अहिले त ठ्याक्कै लगिदिने मान्छे भेटेको छु कि मैले।
को भेटिस् त्यस्तो लैदिने मान्छे तँलाई?
माथि त्यो निर्मली दिदीको छोरो धर्मे दाई
को माथि?
ए त्यसो भए त जुठे बाबु मुगलान जानुहुन्छ, मान्छे चाहिँ खाटिकै भेट्नु भएछ।
लगिदिन्छु भनिसके,
अँ ढुक्कले गयो हुन्छ जुठे बाबु।
भाडा नि आफैले हालिदिन्छ नि त।
ए
ए धर्मेले, कलकत्ते धर्मे, उसले भए चाहिँ लैदेला लैजान त। तर नि के भन्न सकिन्छ र, यतातिर तँलाई मुगलान पठाएर अर्को बिहा दिन ला पनि हुनसक्छ, के भर्छ र?
यहीँ तकिया मुनि राखेको थिएँ, कहाँ चाहिँ गयो त हौ त्यो पैसा? कतै मनैले त लगेन। नानी, नानी
हजुर,
कहाँ हजुर मान्छे यो
यता छु, यता पछाडि।
फुल टिपेर रस चुसेर बसिरहेको छ। तैँले मेरो त्यो तकिया मुनि राखेको पैसा देखिस्?
कोही थाहा छैन मलाई।
कस्तो थाहा छैन मान्छे। अब घर तँ र म बाहेक अरू छैन, अनि कहाँ गयो त त्यो पैसो?
मलाई के थाहा त हौ पनि। कति थियो बा?
कति हुनु नि, गोडा 50 रुपियाँ जति राखेको थिएँ, चिनी चियापत्ती ल्याउँ भने अहिले छैन।
अरू ठाउँ राखेर झुकिनु भयो कि?
झुकिन्छु अझ।
ओ जुठे, कहाँ हिँड्ने त?
कहाँ हिँड्थ्यो यो? जुनेको वियोगमा तडपेर हिँडिरह होला नि बिचरा।
सुनेको वियोगमा
जिन्दगी त है यसको। खलीमा सुक्को हुँदैन, जिम्मलको छोरी ताकेर कहाँ हुन्छ र भाउ?
ए हामीसँग चाहिँ सुक्क हुन्न है।
छोरा
ल ल ल हेर तेरो आँखा फुटाइ। यो चाहिँ के हो हाम्रो यो सुक्क नभए के हो हेर। पैसा त टन्नै ठ्याक्कै कति कति भन्ने मात्रै थाहा नभए हामी साँच्चै हुन्न।
तैँले लुटपाट गरिस् कि हो? नियत त ठिक छैन तेरो।
जे पाए त्यही नबने चोर र सोर फेरि अहिले ढुङ्गा टिपेर कम्परा हानिदिन्छु तँलाई।
होइन भने तँसँग यत्रो पैसा कहाँबाट आयो?
जाँडा आयो नि अनि तँलाई किन भन्नु पर्यो।
आउँदैन त उसँग, खुकुरी बनाउँछ, हँसिया बनाउँछ, बेच्छ, उसँग चाहिँ पैसा हुँदैन।
अचम्म छ यो।
नियत ठिक भए मान्छे हेर्नुहोस् नि त, पक तँलाई पक न।
तँलाई
जा जा घर जा।
टाउको साउको फुटाइदिन्छु अनि हामीसँग त कहिले पैसा नहुने जस्तो गर्छ यो। तँलाई पक् चक्लेट किनेर दिनु नि थियो, एक्लै खाइन्छु। त्यो कति हो कि राजाहरूको फोटो छ कि। ए बसिरहनु भएको रहेछ।
ए आयो, अनि चिठी देऊ,
अँ दिएँ।
अनि के भनिन्?
साउरे दाइ थियो त्यहीँ, बल्ल बल्ल लुकाएर यसरी पछाडिबाट दिएको। यसो चिठी पाएपछि बाहिरतिर गएको थिइन्, पढ्न त पढिन् होला, केही भन्नै पाएन नि।
तर एउटा कुरा नि भाइ, यो कुरा तिमीले कसलाई दायाँ बायाँ भन्यो भने न तिमीलाई मुङ्ला लान्छु, त्यो अस्ति दिएको पैसा सबै फिर्ता माग्छु फेरि।
भन्दिनँ, कसैलाई भन्दिनँ भने कस्तो मेरो विश्वास छैन र हजुरलाई। मुगलान त जाने म त जाने।
जाने हो, म लगिहाल्छु नि, तर कुरा चाहिँ एकदम गोप्य है, गोप्य है, गोप्य।
गफ गफ।
जिमाली साहब दर्शन हजुर।
दर्शन दर्शन।
हजुर त यता हुनुहुँदो रहेछ। मलाई अलिकति पैसा खर्काँचो पर्दैन नि हजुर, गरेर टारिदिनुहुन्छ है भनेर आएको।
कति जति चाहिएको थियो तपाईँलाई?
त्यस्तै 15-20 रुपियाँ जति भए पुग्छ हजुर।
मसँग पनि धेरै त कहाँ छ र श्रीधर बाबु, उहाँ हजुरले नेपाल जाने बेलामा अलिअलि यसो खर्च चाहिन्छ कि भनेर छोडिदिइसकेको थियो, त्यही छ। ल यति चाहिँ तपाईँ खर्च टार्नु,
हजुर
दुम्मो राख्नु पर्यो। श्रीधर बाबु एकछिन यता आउनु त। त्यो निर्मलीको छोरो छ नि धर्मे, कस्तो खालको केटो रहेछ यसो भित्रभित्र बुझ्नु न।
हजुर हजुर। किन र हजुर?
केटा राम्रो खानदानको रहेछ भनेदेखि केटा पनि राम्रै छ, अनि तिनीहरूको अलिकति हिमचिम बढे जस्तो छ। जिम्मल साहब नेपालबाट आउने बित्तिकै यिनीहरूको कुरा चलाएर बिहा गरिदिनु पर्यो भनेर नि।
हुन्छ नि त जिमाली साहब, म भित्रभित्र राम्रोसँग बुझ्छु हजुर।
त्यत्तिको केटासँग बिहे गरेर पठाइदिनु पाए त हामीलाई पनि ढुक्क हुन्थ्यो। कम्ती दुःख देखिछ हेर्ने।
अनि कहिले त जुठे भाइ छिटै भेटाइदिनु पर्छ नि।
तपाईँ पिरै नगर्नु के, बेलुका हाम्रो घर आउनु, म गौरी दिदीलाई ट्याक्कै हाम्रो घरमा लिएर राखिदिन्छु, तपाईँ आएर भेट्नु।
हो पक्का?
अनि
ल हेर, पानी पनि उम्लिन लागिसकेछ। होइन, यो गौरीको र जुठेको के छ आज भोलि? घरि आएको छ, मिलिक्कै भेटेका छन्, फेरि फुत्त निस्केका छन्, मिलिक्कै भेटेका छन्, फुत्त निस्केका छन्। के छ होला हो यिनीहरूको? मैले त बुझ्नै सकिनँ। भेडा पानी जुम्न लागिसकेछ।
धर्म दाइ हाम्रो घर आउनुहुन्छ, तपाईँ जानु पर्यो रे के।
हो र? अहिले?
तर नि दिदी, मैले तपाईँको लागि यत्रो गरिदिएको छु, मेरो चाहिँ यत्रो हालत भइरहेछ। त्यो जुनीले बाटामा भेट्यो भने पनि गरेर हान्ने कुरोले यहाँ तरेर हेर्छ, बोल्दा नि बोल्दिनँ। मेरो रहरले होइन कि हाम्रो दाइ र अनि काइली आमाको करले हेर्न गएको केटी भनिदिनु न
तपाईँ यसको चिन्ता नगर्नु न जुठे बाबु। अब तपाईँले मेरो लागि यत्रो गरिदिँदै हुनुहुन्छ, म जुनकिरीलाई भेटेर सबै कुरा भनिदिन्छु, म फकाइदिन्छु।
है। तपाईँको लागि यत्रो गरेको छु है।
ए हात जोड्न पर्दैन के जुठे बाबु, म जसरी भए पनि कुरा मिलाइदिन्छु।
भयो
ल।
ल हेर, ढिँडो पाकिसक्यो। कहाँ गएको होला त त्यो जुठे? ए जुठे, सुने पो सुन्दैन, यसलाई त के गर्नु? जुठे, ए धर्मबाबु पो आउनु भएको रहेछ, जुठेलाई खोज्दै आउनु भएको होला।
हजुर आमा।
अहिले भर्खर यतातिर कता थियो, कहाँ गएछ त त्यो? ए आइपुग्यो।
ए अँ जुठे भाइ आइपुगेछ। कहाँ गएर आएको?
म यत्तिकै
अनि त कहाँ गएको थिइस् नि? धर्मबाबु खोज्दै आउनु भएको छ। अब पाक्न त हाम्रो घरमा ढिँडो पाकेको थियो बाबु, अब खाउँ भनौँ भने हाम्रो घरमा खान नमिल्ने होला।
किन नमिल्ने आमा, मिलिहाल्थ्यो नि, तर घरमा खाइसकेर पो त। यसो बाहिर निस्केको, जुठे भाइलाई पनि भेट्छु भनेर आएको, भेट पनि भइहाल्यो। ल आमा म अहिले जान्छु है त। हस् त आमा, है है जुठे भाइ।
पाक्यो, पाकिसक्यो, आइज। अनि जुठे, धर्मबाबु के भन्नु आएको रहेछन् त?
के भन्नु उता त्यही मुगलान जाने कुरामा सल्लाह गर्न आएको छन् कि।
ए
उ त्यो ल्याउ न, थोरै ल्याऊ है मलाई,
के खाएर आइस र थोरै भन्छस् नि त?
केही खाएन।
मिठो भएछ।
भनेपछि मलाई पहिलोचोटि देख्दै तिमीलाई त्यस्तो भएको थियो, अनि चिठीमा त खुब लेखेको थियौ त, नबोल्ने मसँग?
यता फर्क न, यता फर्केर बोल न भने, यता फर्क न।
यत्तिकै बोल्दा पनि भइहाल्छ नि।
अनि फर्किँदा चाहिँ के बिग्रिन्छ त? साँच्चीकै नफर्किने हो?
यतैबाट कुरा गरे पनि भइहाल्छ नि।
फर्क न। अनि चिठी लेख्दा चाहिँ लाज लागेन?
खै म के थाहा,
त्यस्तो पनि हुन्छ र? शब्द चाहिँ कहाँबाट आफूरेको नि?
मनबाट।
यति राति भइसक्यो होइन, मलाई पनि सानीमाले खोज्नुहुन्छ ल, तिमीलाई पनि दाइले खोज्नुहुन्छ ल। हामी भोलि भेटौँ न ल।
हुन्छ।
कहाँ भेट्ने थाहा छ?
कहाँ?
म जुठे भाइलाई भन्छु माछा मार्ने जाउँ भनेर खोलामा भेट्नुपर्छ।
खोलामा?
अँ
अब हजुरले भनेपछि हुन्छ त होला नि।
मैले भनेको चाहिँ हुन्छ, त्यही गरौँ त ल, भोलि भेटौँ। जुठे भाइ भात खाइसक्यो?
भात ढेँडो
ल धन्यवाद है तिमीलाई।
भेट्नुभयो
भेटेँ त। अब सुन न, मैले गौरीलाई भोलि खोलामा भेट्नुपर्छ भनेको छु। त्यो माछा मार्ने भन्ने बहानामा तिमीले गौरीलाई लिएर आउनु है, म पहिला नै गएर खोलामा बसिरहेको छु।
दिदीलाई ल्याउने?
कुरो बुझ्यौ नि
हस् ल
है? ल धेरै धेरै धन्यवाद है त।
हस् हस्। ए आमा हो, खोला भेट्ने कुरो भइसक्यो। हामी यत्रो वर्षदेखिको छुट्न लागिसक्यो। कप्पर
मलाई पहिलोचोटि देख्दै तिमीलाई त्यस्तो भएको थियो, अनि चिठीमा त खुब लेखेको थियो त, नबोल्ने मसँग? हामी भोलि भेटौँ न ल, कहाँ भेट्ने थाहा छ?
कहाँ?
म जुठे भाइलाई भन्छु माछा मार्ने जाउँ भनेर खोलामा भेट्नुपर्छ।
पैसा भए अर्को मकै जाँदा नि हाल्न हुन्थ्यो। अर्को आयो घर आयो मकै बिन्न जाँदाखेरि बचन लाउँछन्। अब के गर्ने, यस्तै अब यसमा अर्को जाँतो हाल्नु पनि त्यस्तै हो, पैसै हुनु पर्यो जोताडा पनि।
आफै जाँतो पिन्न लाग्यो कि के हो?
ए होइन, के पिन्ने, यो हातो बनाइदिएको यहाँ हिजो बिगारी छ त्यसले। अनि त कोदालो बोकेर बिहान बिहानै कता लागिस् त?
म त खोलातिर जान लाग्यो सर।
खोलामा? खोलामा कोदालो बोकेर के जान्ला त अनि?
ल हिजो गोर्तीसँग सल्लाह भयो क्या मेरो,
के सल्लाह भयो र?
खोलामा गएर माछा मार्न पर्यो। यो जाडा चाहिँ माछाको झोलसँग ढेँडो सप्र्याक सप्र्याक खाने भन्ने कुरा हो, त्यही भएर म त दिदीलाई लिएर खोलातिर जान्ला।
ए हाम्रो गौरी पनि जाने?
अँ दाइ, हिजो जुठी बाबुसँग कुरा भएको थियो, त्यही भएर मैले त यतै आउनु अनि सँगै जाउँला भने नि।
माछे मार्न जाने भए त गौरीमा त किन, म पनि जान्छु नि।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जातनेक करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे।
Godrej Expert Hair Color presents
झुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.